नमस्कार आदरणीय दर्शकवृन्द, श्रोतावृन्द, अभी देख रहल बानी टीवी वीरगंज, खास करके रेडियो वीरगंज। कार्यक्रम जनता जाने के चाहता। विशेष परिस्थिति में हम इनके विशेष लोग से बुलावे सन, बातचीत करे सन। आज वीरगंज गरमाइल बा, अपने देखले हो के काले से वीरगंज में इतना गरम बा कि वीरगंज के हवा पानी ठंडी में पूरा गरमा गईल बा। आज वीरगंज में रासपा के कार्यकर्ता से गरमाइल बा, दिन भर झोंका झोंकी आज बा। हाँ, अपने देखले हो हम लाइव से भी रहल कार्यक्रम, दिन भर झोंका झोंकी भइल बाटे। रासपा सभापति रवि लामिछाने अभी चर्चा में बाड़न। कार्तिक 2 गते से उनकरा के थुनुआ में रखल बा। काठमांडू से पकड़ के पोखरा ले गल, कभी कहूँ ले जाए, कभी कुदावत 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 और वीरगंज ले आवल गइल बा। वीरगंज में रासपा कार्यकर्ता उग्र रूप से बा, उग्र त बा लेकिन और लखान फोर फार ना भइल क ई बड़ा एगो अच्छा पक्ष देखल गइल क। फिर भी रासपा के जौन कार्यकर्ता के जोश जागरण देखनी है अपन अध्यक्ष के बचाव में, खास करके अध्यक्ष के केंग निकालो ओही एथी खातिर पूरा बाजार में नगर परिक्रमा कर गेल क, जिला अदालत तक भीड़ रहलक ह, प्रहरी कहल जाम पुलिस चारू ओर घेराबंदी कैले रहलक ह। रासपा के कार्यकर्ता लोग उग्र ना होखो, लेकिन रासपा के सभापति जे थुनुआ में बाड़न काले से संदेश देतारन कि ना हमर कार्यकर्ता लोग त हम सघाएम, हमर कार्यकर्ता लोग उग्र मत होकी लगन, शांति बैठी सहयोग करी, उ संदेश देलन। रासपा के सभापति रवि लामिछाने पर्सा जिला के जिला प्रहरी कार्यालय के खोर कहल जाम थुनुआ में बाड़न, लेकिन उनकरा खातिर यहाँ पुलिस वीआईपी व्यवस्था कर कैल रहलक कह के, लेकिन उ वीआईपी व्यवस्था छोड़ के महिला सेल के थुनुआ में उ चौकी पलंग पर ना बैठलन। रात में एगो हमनी के जानकारी मिलल कि एगो जौन कारपेट होला साधारण वही पर सूत के रात बीतल। एगो में छवि जी बाड़न जे दू आदमी पकड़, एगो में रवि जी बाड़न, दोनों आदमी सेम केस में सानो पाइला बचत वीरगंज में सहकारी करोड़ों रुपया लोग के जौन सानो पाइला सहकारी बचत में रखले रहे लोग, एक एक आदमी के उ पैसा कहल जाम संचालक लोग खा गए। वही में रासपा के सभापति भी जुड़ल बाड़न। गैलेक्सी टीवी में पैसा गयल 8 करोड़, इहो अपचलन कैले बान। वही आरोप में उनकरा के छानबीन के दायरा में अभी प्रहरी कहतनी कार्तिक 2 गते से उनका के थूना में रखल बा। हरेक जगह तड़पावत तड़पावत एक जगह छोड़ता तो दोसर जगह पकड़ाऊ पुर्जी, दोसर जगह छोड़ता तीसर जगह पकड़ाऊ पुर्जी। ई देश एगो ऐसन हो गइल बा, अब निमन आदमी के राजनीतिक में आई कि ना आई, ई अवस्था बाटे। यही विषय में और एने कार्यकर्ता रासपा कार्यकर्ता काहे उग्र भइल बालू? रासपा के कानून माने के चाही मान कि ना माने के चाही? अगर कानून मानता नहीं तो काहे आंदोलन, जब छानबीन पुलिस, ई सब विषय में भी हमनी के बातचीत करें सन। और रासपा के आगामी राजनीतिक भविष्य का हुई, पहाड़ में अगर बात करें में चितवन लगायत अन्य जगह में रासपा के जगजगी बा, का मधेश में आवे वाला दिन में रासपा बरियार होई, रासपा के चहल पहल होई, का रवि लामिछाने छुटियन, का रवि लामिछाने के भविष्य राजनीतिक खतरा में बा, उनकर राजनीतिक अब का हुई, ये भी बड़ा प्रश्न बाटे। और एक तरफ और चर्चा बा, अन्य पार्टी बड़का बड़का पार्टी रासपा के 3-4 टुकड़ा में कर देवल जाब कि ओ राजा वो लोग। और रासपा के जौन सभापति जी एकरा के विदेशी शक्ति भी बड़ा नजर से देख रहल बा, रासपा के सभापति के का हुई और रासपा के काहे कि एगो अघरल उभरल ऐसा एगो पार्टी रहलक कि बड़का बड़का जो राज कैलू पार्टी के होश उड़ गई रहलक। उ होश में सब पार्टी लोग शायद रात में बेहोश हो गई बा लोग और चाहता लोग रासपा के एक तरफ ई भी बा। और चितवन जिला में साफ किला गाड़ के जीते वाला चितवन जिला के दू दू गो सांसद लियो क्षेत्र नंबर 1 के चितवन, शायद नाम धनी तो अपने परिचय, चितवन जिला के अपने के क्षेत्र नंबर 1 से बहुत चर्चित कहल जाम, एकदम युवा जोशीला एकदम अभिन रवि जी जहाँ जहाँ वही जान वहाँ के जा रहल बानी। हरीश ढकाल जी वीरगंज आइल बानी और वीरगंज अइला के बाद हमनी के कहनी असन आई अपने के बतावे के परी, जनता जाने के मधेश के चाहता अब का होई, सहकारी पीड़ित के पैसा मिली कि ना, यही विषय में चर्चा करे खातिर हमनी के स्टूडियो में बोलैले बानी सन हरीश ढकाल जी, सांसद, प्रत्येक चुनाव जीतल जोशीला सांसद, युवा सांसद, एकदम कहल जाम हीरो सांसद, हमार शब्द में एकदम युवा जोशीला सांसद हरीश ढकाल जी के सर्वप्रथम स्वागत छ तपाईँले।
धन्यवाद हजुर।
व्यस्त हुनुहुन्छ?
व्यस्त छौँ। यति बेला नै उपनिर्वाचनमा भाग लियौँ।
महाधिवेशनको तयारीका लागि जिल्ला भेलाहरू व्यापक छ, जिल्ला जिल्ला पुग्नु छ र यति बेला नै राज्यले हाम्रो पार्टी सभापतिमाथि राजनीतिक प्रतिशोध साँचेर नयाँ उदाउँदै गरेको पार्टी, त्यो पार्टी जो पार्टीले सुशासनका मुद्दा र यो देशमा विधिको शासनका लागि बहस चलायो, जुन पार्टीले 2 वर्षको 4वटा सदनका अधिवेशनहरू संसद कस्तो हुँदो रहेछ भनेर देखायो, अनि यो पुरानो है तपाईँले भने जस्तै पुरानो विरासतका दलहरूलाई हामीलाई चुनौती सम्झिएर सुनियोजित रूपमा पार्टी सभापतिमाथि प्रतिशोध साँचेको छ।
हजुर,
त्यो सडकको आवाजको नेतृत्व गर्ने अभियानमा पनि म सँगै हुँदा बिजी नै छु, व्यस्त नै छु,
सँगै तपाईँ त्यसै कारण मैले भने तपाईँलाई म वीरगन्जमा हिजैदेखि हेरिरहेको छु, तपाईँ एकदमै, तर म हिजो सभापतिजी आउनुभयो, तपाईँ निकै व्यस्त र तपाईँ एउटा जोसिला, तपाईँको जोस म जुन हेरेँ, अब तपाईँसँग कुरा नगरिकन वीरगन्जवासीलाई तपाईँको आवाज नसुनाइकन मेरो कहाँ यो रेडियो वीरगन्ज टिभी वीरगन्जको अलिकति नमिठो हुन्छ, त्यसै कारण यहाँलाई बोलाएँ।
3 दिनदेखि छु।
अब तपाईँको सभापतिजी एकातिर कानुनी कटघेरामा हुनुहुन्छ, अब रासपाको भविष्य के त?
हामीले राज्यमा कस्तो हुन्छ भने म एउटा दृष्टान्त आज वीरगन्जवासीलाई, पर्सावासीलाई र मधेसका, विशेष गरी मधेसका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म सुनाउन चाहन्छु। जसरी विश्वेश्वर प्रसाद कोइरालालाई पञ्चायतकालमा जसरी हिरासतमा लिगियो नि, त्यो बेलामा पञ्चहरूले के भने, बीपी राजद्रोही हो भने, एउटा पक्ष त बन्यो।
हजुर
तर त्यो राजद्रोही हो भन्दै गर्दा तत्कालीन समयको क्रूर शासकहरूले त्यसरी विश्वेश्वर प्रसाद कोइरालालाई हिरासतमा राख्दाखेरि नेपालमा प्रजातन्त्र स्थापनाका लागि कति विलम्ब भयो, ढिलो भयो नि त। मदन भण्डारीको हत्या अथवा दुर्घटना, यो बिचमा पक्ष र विपक्षमा बन्यो समाज, कसैले हत्या भने कसैले दुर्घटना भने, त्यो हत्या नै थियो। आज त्यो हत्या रहस्यपूर्ण रूपमा छ भनेको समाजमा अहिले हामीलाई जसरी सहकारीसँग सम्बन्धित मुद्दामा रवि लामिछानेलाई प्रतिशोध साँचेर समाजमा पक्ष र विपक्ष निर्माण गरिएको छ नि, यसले यदि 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 हिजोकै शैलीसँग यो राज्य शक्तिको चरम दुरुपयोग गरेर यिनीहरूले सोचेको जस्तै ठाउँमा पुर्याउन खोजियो नयाँ शक्तिलाई भने यो देशमा सुशासन स्थापनाको लागि उस्तै विलम्ब हुन्छ, उस्तै विलम्ब हुन्छ। प्रजातन्त्र स्थापना बीपीको गिरफ्तारीले कति ढिलो भयो नि, उस्तै विलम्ब हुन्छ। नेपालमा भ्रष्टाचार विरुद्धको महाअभियान रोकिन्छ। यो षड्यन्त्रमा पुरानो दल लागेका छन्।
यो षड्यन्त्रमा पुरानो दल भन्नुभयो लागेका छन्। अब तपाईँको एउटा जोसिला सभापति जुन जोसले जुन मतलब एउटा के भन्ने, अब त्यो त अब दुई दुईचोटि उहाँले अग्नि परीक्षा, सीताजीले जुन परीक्षा अग्नि परीक्षा दिनुभयो त्यस्तो परीक्षा पनि उहाँ दिइसक्नुभयो। अब उहाँको राजनीतिक के राज्यले नै सिद्ध्याउनेतर्फ
यस्तो छ, हामीले मैले पटक पटक धेरै ठाउँमा यो प्रसङ्ग जोडेको छु। हामीले न्यायपालिका, नेपालको न्याय प्रणाली र न्यायपालिकासँग हामी विश्वस्त छौँ, हामीले न्याय पाउँछौँ। तर यो देशको कार्यपालिका, कार्यपालिका अन्तर्गतको गृह मन्त्रालय, त्यो गृह मन्त्रालयले हेर्नुहोस् त चितवनमा गरेको आज मानवाधिकार दिवस हो। यो दिवसमा म भन्न चाहन्छु राज्य सञ्चालकहरूलाई, त्यो पञ्चायती कालमा पनि राज्य सत्ताले त्यस्तो क्रूर व्यवहार देखाएको थिएन, द्वन्द्वकालमा पनि राज्य सत्ताले त्यस्तो चरम सत्ताको दुरुपयोग गरेका थिएन। एकजना व्यक्ति जो यो प्रक्रियालाई सहज बनाउनको लागि, यो प्रक्रियालाई सहजीकरण गर्नको लागि ऊ अस्वस्थ हुँदाहुँदै हिजो बिहान आउँदा आउँदैको पार्टी सभापतिको ब्लड प्रेसर 160 का तल 110 थियो, कुरा पनि थियो, भएको थियो होला तपाईँहरूको।
हिजो डाक्टर साहबसँग कुरा भएको थियो मेरो,
भनेको यो प्रक्रियालाई सहज बनाउनको लागि र न्याय प्रक्रियाको लागि सहजीकरणको लागि चाहिँ उहाँले त्यो लेभलको आफूले आफूलाई समर्पित गर्नुभएको छ। उसले के गर्छ, दिनभरि थाकेको त्यो मान्छे जो अस्वस्थ छ उसलाई द्वन्द्वकाल अथवा पञ्चायतीकाल बिर्साउने गरी स्थानान्तरण गर्दाखेरि घोर उल्लङ्घन मानव अधिकार गर्छ भनेको अहिले आम नागरिकले बुझिसके। रवि लामिछानेमा सुरु सुरुमा चाहिँ के थियो, होइन कि प्रतिस्रोत होइन कि भन्ने थियो, अहिले सबैले बुझे। पूर्व प्रधानमन्त्रीले पनि बोलिसक्नुभयो, प्रचण्डजीले पनि त आफ्नो अभिमत राखिसक्नुभयो, आज चितवनमा पनि उहाँले आफ्नो अभिमत राख्नुभयो, अत्याचार भएको छ भन्नुभएको छ। राज्यले रवि लामिछानेप्रति चरम प्रतिशोध साँच्यो भन्नुभएको छ भनेको सबैले बुझिसके। अब विशेष गरी मधेसमा र
त्यो म कुरा गर्छु पहिला अलिकति त्यो तपाईँको
यो गरिरहेछन्, यो गरिरहेछन्, यो बुझिसकेका छन्। यही चिजको बुझाइहरू मलाई लाग्छ सम्मानित अदालतले हाम्रो पार्टी सभापतिलाई न्याय दिनेछ,
अदालतमाथि विश्वास छ, तर यो जुन घेराबन्दी बाहिरबाट जुन भइरहेछ त्यसले गर्दा कहीँ न कहीँ।
विश्वास छ। हो, होइन, त्यसैको लागि हो आवाज त। आज वीरगन्जको उपस्थिति हाम्रो, म सत्य बोल्छु, हाम्रो मधेसमा अथवा अझै भनौँ वीरगन्जमा अथवा पर्सामा सशक्त सङ्गठन त होइन नि त, जम्मा 2.5 वर्ष भयो सशक्त सङ्गठन होइन।
हजुर हजुर,
भित्री मधेस अथवा पहाडी जिल्ला अथवा काठमाडौँ अथवा चितवन जतिको त सशक्त सङ्गठन त होइन नि त हाम्रो, बनिराखेको छ, बनाउँदैछौँ। तर आज वीरगन्जको आम नागरिकको जुन उपस्थिति थियो त्यसले के सङ्केत गरेको छ भनेको बीपीलाई जसरी पूर्वी पहाड मार्फत चाहिँ घुमाउँदै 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 काठमाडौँ लगियो नि गिरफ्तारीमा, अनि त्यो बिचका पहाडहरूमा सङ्गठन बन्यो नि नेपाली कङ्ग्रेसको, हो त्यस्तै भइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका लागि। यसपटक जुन रवैया आयो त्यहाँ लैजाने अग्नि परीक्षामा यो जिल्लाबाट त्यो जिल्ला, ऊ जिल्लाबाट ऊ जिल्ला स्थानान्तरण, यो शैली राज्यले देखाउँदाखेरि आम नागरिकले हाम्रा कुराहरू बुझाउन हाम्रा लागि यो त अवसर पनि भयो।
अग्नि परीक्षा दिइराख्नु भएको छ,
वीरगन्जको आजको उपस्थितिले, आम नागरिकको उपस्थितिले यो देखाएको छ।
त्यसो भए खुसी हुनुहुन्छ, हाँसिलो, किनभने अब भित्रबाट त अलि, तर पनि जनताको जुन समर्थन पाइरहेछ, किनभने तपाईँसँग त सङ्गठनै छैन वीरगन्जमा।
होइन खुसी बुझाउन होइन, बुझाउन यस्तो काठमाडौँले मधेसलाई विभेद गर्छ, काठमाडौँले मधेसलाई विभेद गर्छ, यो सर्वविदितै छ। यहाँ लोकतन्त्र आए पनि सङ्घीयतामा गए पनि हालत त उस्तै छ। मैले त्यो विभेदको माने कहाँ भनेको छु भने विवेकका लागि, जागरणका लागि र चेतनशील समाज निर्माणका लागि पनि मधेसलाई विभेद गरेको छ नि काठमाडौँले। भनेको भ्रममा राखिदिने, एक थो एउटा चिज नेताले एउटा भनिदिने, गठबन्धन गरिदिने, अनेक अनेकमा त भ्रममा राख्छ नि। र यो केसमा पनि माथि काठमाडौँले त्यो भ्रम छर्न खोजेको थियो। मधेसमा पार्टी सभापति राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको यो राजनीति प्रतिस्रोतपूर्ण व्यवहारको भ्रम चिर्नको लागि आज वीरगन्जमा वीरगन्जवासी सफल हुनुभयो।
तपाईँलाई विश्वास छ रविजी छुट्छन् यसमा, उनी निर्दोष भएर बाहिर आउँछन्,
मैले हिजो भनेको छु, अब 15 दिन बाँकी छ, अब 14 दिनमा उहाँ बाहिर
एकदम विश्वास हुनुहुन्छ।
आउनुहुन्छ। त्यस पछाडि अनि यिनीहरूको
तर म भने जुन अहिले सत्ता सञ्चालन जुन गरिराख्नु भएको छ होइन, त्यो न्यायको तपाईँ भन्नु, तर सत्ता प्रणाली जो चलाइराख्नु भएको
हुँदैन। मैले न्यायिक प्रणाली र न्याय नेपालको असफल उहाँहरूले जे गर्न खोज्नु भएको छ असफल हुँदै हुनुहुन्छ।
छ, जसरी प्रधानमन्त्रीले पटक पटक भन्नुहुन्छ एउटा केटो आयो उसलाई प्रधानमन्त्री बने म ल यो त्यो भने यो ए लोभी लोभी भयो यो भयो, त्यसमा
उहाँको कुरा नगरौँ। म तत्पार्टीमा आस्था राख्ने मधेसका दाजुभाइहरूको चित्त दुखाउन चाहन्न म। अब आस्था आफ्नो आफ्नो पार्टीमा होला, तर म हे मधेसी दाजुभाइ दिदीबहिनीहरू, तत्पार्टीको तपाईँको नेताको यति धेरै कटाक्षपूर्ण अरूलाई गर्ने त्यो बोली, क्षुद्र शैलीसँग अरूलाई कटाक्ष गर्ने शैली एक, झुट बोल्ने त्यो शैली दुई, तीन, आज मैले भन्नै पर्छ भ्रमित बनाउनको लागि सबैभन्दा सिपालु कोही हुनुहुन्छ भने उहाँ नै हुनुहुन्छ। र त्यो शैलीको शिकार अब मधेस बन्ने कि नबन्ने, नबनाउँ होइन। हेर्नुहोस् त कतिसम्म गर्नुहुन्छ भाषणमा। मैले उहाँलाई जस्तो कटाक्ष त म गर्दिनँ, अग्रज हुनुहुन्छ, उहाँको योगदानको म यो राजनीति परिवर्तनका योगदानका लागि मैले सधैँ नै सम्मान गर्ने गरेको छु। तर उहाँको त्यो शैली कटाक्ष, यो त चिज त अब मधेसका युवाहरूले सहँदैनन् र सहनेवाला छैनन्। र मधेसी युवाहरूमा अहिले जुन किसिमको बिस्तारै जागरणको एउटा लहर चलिराखेको छ नि, होला एकैचोटिमा हामीले 70 वर्ष पुरानो विरासतको पार्टीको परिणाम निर्वाचनमा निकाल्न सकेनौँ होला, किनभने 70 वर्ष पुरानो सङ्गठन छ। ती सङ्गठनहरू कहाँ कहाँ बाँधिया छ? स्कुलको सञ्चालक समिति त्यहाँ बाँधिया छ, खानेपानीमा त्यहाँ बाँधिया छ, उपभोक्ता कमिटीमा त्यहाँ बाँधिया छ, वनमा बाँधिया छ, अर्कोपल्ट वडाध्यक्ष पाउँछु कि भनेर कुरेर बसेका ठाउँमा बाँधिया छ। भनेको त्यो जालो काट्नलाई तत्काल 2 वर्षमा नसकिएला, तर मधेसका युवाहरू जागृत भइसकेका छन्। यसका लागि बालेनजीको स्थानीय तहको मुभमेन्टले मधेस जगाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पश्चात मधेस जागेको छ। प्रवासमा रहने साउदी, कतार, दुबई, मलेसिया अथवा युरोप, अमेरिकामा रहने ती युवा साथीहरूले आज कसैको फलोवर र कसैप्रति लगाव र झुकाव छ भने हामी नयाँ शक्तिहरूप्रति छ, नयाँ पार्टीप्रति छ, युवाप्रति छ। यो चिज सिंहदरबार बस्नेहरूले, काठमाडौँ बस्नेहरूले र काठमाडौँको मात्रै र सिंहदरबारको मात्रै मतियारी गर्ने यहाँका मधेसका के भन्छ के अरे, यहाँ त एउटा शब्द हुन्छ के अरे मसिहा भन्ने शब्द हुन्छ नि, मसिहाहरूले पनि बुझेका छैनन्। अब आउने चुनावमा मधेस,
रासपाको लहर हुन्छ।
अब म त आह्वान गरिरहेको छु, आउनुहोस्। के दासत्व हो? दासत्व स्वीकार्नको लागि जन्मिएको
तर कहाँ अब तपाईँ यति कुरा गर्नुभयो, अहिले भर्खर स्थानीय चुनाव भएको थियो, त्यसमा त तपाईँ
हो आएन। मैले अहिले जोडिसकेको छु त्यसमा। मैले भने नि हाम्रो त्यसमा अहिले स्पष्ट, धन्यवाद यो प्रश्नको लागि। हाम्रो कन्सेप्ट क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी छ।
हामीले त्यो तयारी गर्न सकेका छैनौँ अहिले। त्यो भनेको देशैभरिबाट हामीले उम्मेदवार निर्वाचनका लागि उम्मेदवारहरूको छनौट गर्छौँ, त्यो क्यान्डिडेट क्लबमा आबद्ध गर्छौँ, त्यहाँबाट हामी लिडरसिप एकाडेमीमा लैजान्छौँ, पढाउँछौँ, स्थानीय सरकार सञ्चालन ऐन पढाउँछौँ, स्थानीय सरकार चलाउनको लागि के हो, वडाध्यक्षले के हो भूमिका सिकाउँछौँ र कस्तो हुनुपर्छ त्यहाँनिर, कतिको दक्षता हुनुपर्छ, आइटीको ज्ञान कतिको हुनुपर्छ लगायतका विषय पढाउँछन् र त्यहाँ हामी फ्री कम्पिटिसनमा उहाँहरूको इक्जाम लिन्छौँ। इक्जाम लिएर पास भएको व्यक्ति मात्रै तल उम्मेदवारीमा भाग लिन पाउँछ। रासोपाको कार्यकर्ता भएन, हाम्रो तयारी थिएन, त्यो हाम्रो कन्सेप्टमा हाम्रो तयारी थिएन एक।
यसपालिको जुन
दोस्रो, यही बिचको यो क्राइसिसमा आन्दोलनको बेलामा थियौँ। तेस्रो, यो हाम्रो राष्ट्रिय के अरे अधिवेशनका लागि, महाधिवेशनका तयारीको लागि जिल्लामा सङ्गठन निर्माणको चरणमा थियौँ। यो हामीले प्रजातान्त्रिक अभ्यासमा तयारी बिना लिएको हाम्रो अहिलेको यो भाग, यो सहभागिता हो। यो चाहिँ लोकतन्त्रलाई सम्मान गर्नको लागि लिएको छ।
यो चुनावले तपाईँहरूलाई कुनै मनोबल खस्केको छैन
केही पनि कति पनि खस्केको छैन। किन खस्केको छैन भने नि, यिनीहरूले हामीले सदनमा 2 वर्ष भयो, 4वटा सदन भयो, हामीले यिनीहरूको मधेसमा बुझ्ने गरी भाषामा मलाई बोल्न मन लाग्यो, यिनीहरूको नारी छामिसकेका छौँ, यिनीहरू सुध्रिनेवाला छैन, यिनीहरू यो गोलचक्करमा हो। तर युवामा त जागरण आइसकेको छ नि त, भुइँ के भइराखेको छ थाहा छैन यिनीहरूलाई, यिनीहरूको भुइँ सबै सकिसकेको छ। यहाँ जनमत भन्ने पार्टीको उदय चान्चुन कुरा हो, विद्रोह हो कि होइन, जागृत हो कि होइन? म त्यो नयाँ शक्ति सबैको सम्मान गर्छु। जनमत भन्ने पार्टीको उदय, सिकेजीको अभियान चल्या छ नि, मधेसमा चलेन, आएन, त्यो सङ्ख्यालाई भन्नुहोस् त। मसिया भन्नेहरूको हालत त सिकेजीले हालत खराब बनाइदिनु भएको छ। यहाँ म सम्मान गर्छु त्यो नयाँ शक्तिलाई र यो अभियानलाई।
र देशमा तपाईँहरूले हालत खराब गरिदिनु, त्यसकारण आज यो अवस्थामा पुग्नु।
होइन, यिनीहरूले सिकेजीलाई पनि आज हो, यही हो, आज ठिक ठाउँमा ल्याउनु भयो।
भने तपाईँहरू पनि जसरी उभ्नु देश विदेश अन्तर्राष्ट्रिय स्तरमा तपाईँहरूको चर्चा भयो, अब त्यसले गर्दा कहीँ न कहीँ यिनीहरू त स्पिडमा जान्छ, त्यसै कारण दुर्घटना गराउने यो रणनीति
मैले सुन्नु, बस बस, अब यो अभियान म आह्वान गर्छु, यिनीहरूले दुर्घटना गराउने कोसिस छ, तर आम नागरिकको शक्ति हुन्छ नि, जब जनबल हुन्छ नि, जनबल 11.25 लाख मत पाएको हो हामीले, त्यो जनबल।
चाहिँ यो बताउनुहोस्, सहकारीको पैसा त आखिर जीवी राई जो
जीवीले मास्यो, ग्याङले मास्यो, कति मास्यो? 2 खर्ब 87 अर्ब मास्यो। को कोले मास्यो? यिनीहरूका कार्यकर्ताले मासे, यिनीहरूका नेताले मासे, यिनीहरूका टिमले मासे। अब रह्यो गोर्खा मिडियामा गएको कुरा।
हजुर हजुर
बस म स्पष्ट, तपाईँले प्रश्न सोध्नुभन्दा अगाडि नै म भनिदिन्छु, गोर्खा मिडियामा हाम्रो पार्टी सभापति के हुनुहुन्थ्यो, त्यहाँ काम गर्ने कामदार हो, बुझ्ने भाषामा भन्दा कामदार हो, कामदार हो, त्यो स्पष्ट बनाउँछु।
त्यही मान्छेहरूलाई अस्पष्ट हजुर
कामदारको स्वरूपमा त्यहाँ काम गर्दै गर्दा त्यो कम्पनीमा आएको पैसाको चेक काट्नु भएको हो, बस, योभन्दा बाहेक त अरू केही पनि होइन। अब त्यो पैसा सहकारीको त्यहाँ दुईवटा छ, समिति बन्दै गर्दा रवि लामिछानेको प्रत्यक्ष संलग्नतामा ऋण लिएर गएको छ भन्ने चाहिँ आरोप थियो सदनभित्रबाट, तत् मसिया पार्टीका मसिया नेताहरूले, प्रमाणित भएन, खारेजी गरिदियो।
छैन
समितिले भन्यो नि छैन, रवि लामिछाने संलग्नता छैन भन्यो।
छैन।
अब कहाँ भन्यो? गोर्खा मिडियामा छ, त्यहाँ रकम गएको छ, त्यहाँ छानबिन गर्नु भन्यो। अब यहाँ छ बुझ्नुपर्ने कुरा, पार्टी सभापति रवि लामिछानेले सार्वजनिक रूपमा आफ्नो फेसबुकबाट गोर्खा मिडियामा गएको पैसाको चेक मैले काटेको हो, यो चेक काटे बापत बराबरको अथवा त्यहाँ कहीँ कतै कानुनी प्रयोजन, कानुनी रूपमा म कतै दोषी भए म त्यो सजाय भोग्न तयार छु, मैले लिन पर्ने हिस्सा कानुनी रूपको म लिन तयार छु भनेर आह्वान सार्वजनिक रूपमा गर्दा गर्दै सङ्गठित अपराध अथवा अनेक अनेक भन्ने मुद्दा लगाएर गिरफ्तारी गरियो। बुझ्नुहोस् है, जबकि यो देशमा अनेक प्रश्न, अनेक अनेक काण्ड मच्चाका, अनेक अनेक काण्ड, काण्डै काण्डका पहाडमा बसेकाहरूलाई प्रश्न उठेका प्रश्नहरूको सामना नगरिकन यहीँ राजनीतिका लागि ठुला भाषण गर्दैछन्। जबकि एउटा व्यक्तिले म के हो कानुनी रूपमा, म कानुनको सम्मान गर्छु, म भोग्न तयार छु भन्दा यो शैलीको गिरफ्तारी गर्न पर्थ्यो त? पर्थेन नि त पक्कै।
तर पनि एउटा चर्चा के छ, चर्चा तपाईँले चिर्नै पर्छ वीरगञ्जका वासीलाई, किनभने वीरगञ्जका धेरै जनताहरू पीडित छन्, यो थाहा छ।
हो हो
सानो पाइलामा एउटा गरिब चिया गर्ने मान्छे, तरकारी बेच्ने मान्छे बनी पैसा, एउटा भ्रम के फैलाइएको छ, सब रविले खायो, सब रविले खायो, त्यो पनि तपाईँले चिर्नुपर्छ, रविले नै खायो भनेर।
हो हो, यही त। अब म भन्छु, अब यसमा
र एउटा अरू कुरा तपाईँ भन्दाखेरि यो पनि तपाईँले वीरगञ्जका जनतालाई स्पष्टीकरण दिनै पर्छ। र दोस्रो कुरा, तपाईँहरू के रविजीको खातामा करोडौँ कहाँ कहाँबाट यो डलर आयो, यो आयो, यो के हो त अलि बताइदिनुहोस्।
के छ भने मैले अघि नै पनि जोडेको थिएँ, काठमाडौँबाट देशैभरि नागरिकलाई भ्रमित बनाउनको लागि गरिने षड्यन्त्रहरू सबैले बुझ्नुपर्छ। कहाँबाट आयो खाताबाट, आज प्रमाणित नभएको कुरामा प्रमाण खोज्दा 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 आज 53 दिन बिताइसके, यति जिल्ला चराइसके, भनेको केही पनि रहन्छ।
53 दिन आज बितिसक्यो,
भनेको यिनीहरूले केही रहेछ भने केही गर्थे होला नि। एक दोस्रो, सहकारी पीडितका सन्दर्भमा हामीले जलेश्वर बैठकमा मार्फत डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल बनायौँ। त्यो कार्यदलले के गर्यो, सहकारीसँग सम्बन्धित विषयका समस्याहरू समाधान गर्नका लागि हामीले सुझावहरू सरकारलाई बुझायौँ। त्यहाँ सहकारी पीडितका रकम कसरी फिर्ता गर्ने पनि छ र यो समस्या समाधान गर्न कसरी सकिन्छ भनेर एक वर्ष अगाडि यो सरकारले कहिल्यै पनि त्यो प्रतिवेदन पढेन। कसले लेख्या प्रतिवेदन भनौँ है त, डाक्टर स्वर्णिम वाग्ले, जसले श्रीलङ्काको अर्थतन्त्रको क्राइसिसमा थियो, त्यो चरम चरम क्राइसिसमा हुँदै गर्दा त्यहाँका राष्ट्रपतिले बोलाएर लौ न स्वर्णिमजी के गर्न सकिन्छ भनेर सुझाव माग्नु भएको थियो। उहाँ विश्व प्रख्यात अर्थशास्त्री हुनुहुन्छ, उहाँलाई विश्वको धेरै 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 अर्थतन्त्रका धेरै विषयहरूमा कस्ता औजारले के काम गर्छन् भन्ने ज्ञान छ। उहाँले दिएको प्रतिवेदन पनि काम गरेन। हामीले यो समस्या सुल्झाउन गत सालबाट नै थालेका थियौँ, सदनमा बोलेका छौँ सहकारी पीडितका मुद्दा। आज रवि लामिछाने समाउनुभन्दा बाहेक सहकारी पीडितको कतिजनाको कहाँको रकम चाहिँ अपचलन रकम फिर्ता भएको छ, सरकारले गरेको छ कहीँ छैन। अर्को चिज रह्यो तपाईँले उठाएको कुरा, त्यो मध्येमा गोर्खा मिडियामा गएको रकम जीवी राई भन्ने मान्छेले त कति पो रहेछ त, उसले त कति पो अपचलन गरेको, उसको परिवार कहीँ समस्या छ? समस्या छ? जीवी राई समस्या छ?
सब भागेछ नि।
होइन होइन होइन, उसको परिवार त कोही होला नि त यहाँ।
अच्छा,
आज एकजना त्यहाँ काम गर्ने मान्छेलाई समातेर राजनीतिक रूपमा प्रतिशोध साँचेर नयाँ शक्ति र युवा राजनीतिमा आउँदै नआउन्, हाम्रै रजगज चलिराखोस्, 35 वर्षमा जे लुट धन्दा मचाउन सकिया छ यो नै चलिराखोस्, बुझ्नु नि। 4 चोटि प्रधानमन्त्री, 5 चोटि
त्यसैको शिकारमा राजपाका सभापति नागरिकले बुझेछ।
नागरिकले बुझ्या छ यो कुरा, नागरिकले बुझ्या छ। नागरिकले अहिले बाबा 11 लाख 11.25 लाख मत हो नि, 84मा त यिनीहरूलाई बढार्नको लागि यो सबै बहसहरू र नागरिक जागे पछाडि त यो मत कहाँ पुग्छ होला र।
अच्छा, एउटा अब तपाईँ भन्दा भोलि कदम कदाचित भविष्य कुरा कानुनले रविजीलाई दोषी ठहर्याइदियो भने पार्टी,
अभियान रोकिँदैन, पार्टी केही पनि हुँदैन, पार्टी एक छ, एक हुन्छ।
यो पनि जनता जान्न चाहन्छ।
यो अभियानमा तपाईँ आउने हो, अरू आउने हो, यो बिचमा 35 वर्ष भएन, गरेन, यिनीहरूले लुटे, यिनीहरूले लुट आफ्नोलाई, आफन्तीको लागि, आफ्ना वरिपरिका लागि र कार्यकर्ताका लागि मात्रै राज्य शक्तिको प्रयोग गरेर राज्य दोहन गरे, नागरिकका लागि काम गरेनन्। यही हो नि सत्य, सत्य यही हो।
हजुर,
हो, यो सत्य चिर्नका लागि, यो सत्य, यो सत्यबाट यो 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 यिनीहरूले गरेको यो वितण्डाबाट देशलाई सुशासनमा, देशलाई विकासको गतिमा अगाडि टेवा पुर्याउन, यो देशमा आर्थिक उन्नयनका पाटाहरू सबल बनाउन, यो देशमा युवा पलायन रोक्न लगायतका मुद्दामा संयुक्त काम गर्नको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैजना एक ठाउँ उभिनैपर्छ।
कानुनले भोलि जे गरे पनि यो पार्टी।
अभियान हो यो, पार्टी पहिला भनौँ यो अभियान, अहिले मैले जोडेँ 4-5 वटा मुद्दा, यो मुद्दामा काम गर्नको लागि तयार भएको सुझबुझपूर्ण पढे लेखेका युवाहरूको नेतृत्व रहेको अभियान हो। यो अभियानमा सबै आउनुपर्छ।
अब यो जानकारी गराइदिनुहोस्, तपाईँको अबको आन्दोलन, यसपछिको आन्दोलन कस्तो हुन्छ अब?
अब
किनभने अब भोलि सायद काठमाडौँ, भोलि फेरि पोखरा पठाइन्छ।
हेर्नुहोस् त अब कति गरेको छ। अब यो सामान्य कुरा, यहाँबाट एउटा अनुसन्धान अधिकृत बोलाएर भइल अभाव हुन्थेन, हुने र थियो होला नि त, दुःखै दिउँ भन्ने छ, नियत बस्छ, दुःख दिइराखेका छन्।
हजुर, अब म स्थानीय कुरा, हिजो भेट्नुभयो रविजीले,
अब मैले अहिले तपाईँको स्टुडियो आउनु अगाडि पनि जस्ट भेटेर आएको छु। उहाँको स्वास्थ्यमा ब्लड प्रेसर घटेकै छैन।
के छ उहाँको अवस्था?
उहाँको त्यो निर्भीक शैली, मैले केही गल्ती गरेकै छैन। मलाई नेपालको कानुनसँग, नेपालको न्याय प्रणालीसँग विश्वास छ। अब बाँकी कति दिन होला र 12-15 दिन त होला नि दुःख दिने भनिरहनु भएको छ।
केही न केही त भइहाल्छ।
निर्भीक हुनुहुन्छ, निर्भीक हुनुहुन्छ उहाँ।
अब अहिले उहाँको बास के भिआइपी
त्यही जिल्ला प्रहरी कार्यालय हुँदैन, कहिले नि हुँदैन। यदि यही देशमा होइन, जब अनुसन्धानलाई लगियो फर्किनु हो, फर्किनु छैन, केही पनि छैन, सामान्य छ, त्यहीँ जिल्ला प्रहरी कार्यालयभित्र हुनुहुन्छ।
तर पूर्व गृहमन्त्री हुन्छ, अलिक भिआइपी
यही देशमा होइन, कस्ता कस्ता अभियोगमा समातिएकाहरूले डाक्टरले लेखेको एउटा चिर्केटोमा भिआइपी हस्पिटलमा गएर आनन्दसँग बसेको यही देश होइन। उहाँको स्वास्थ्य स्थिति पटक पटक जाँच्दा त्यो ब्लड प्रेसर भनेको जान्छु होइन, उहाँ घटेकै छैन, नियमित। उहाँले यो प्रक्रिया सघाउनलाई र एउटा नजिर चाहिँ स्थापना गर्नुभयो ल गर। अब आउने
जहाँ थुनुवामा बस्नु भएको छ कि धेरैजना भिआइपीहरू एसपी साहबको क्वार्टरमा चाहिँ एसपी साहबले एउटा त्यो
तुने अब गर न, मलाई जस्तै गर, छैन, केही छैन। उहाँले एउटा नजिर स्थापित गर्नुभयो, ल गर, मलाई जस्तै गर, यी काण्डमा सबैलाई अनुसन्धान, मलाई जे गरेको छौ, यो नजिर चाहिँ स्थापित भयो।
मैले सुने हिजो प्रेसर बढेको थियो, प्रेसरको दवा पनि खान मान्नु भएन।
खानु भएको छैन, खानु भएको छैन।
तपाईँ दैनिक भेटघाट तपाईँ
मेरो आज अहिले पनि भेट भएको थियो, हिजो पनि भेट भएको थियो।
खानाहरू के बाहिरबाट गएछ कि त्यही
भित्रैको खानु भएको छ, भित्रैको खानु।
बाहिरबाट यो जसरी होटलहरूबाट खाना गयो,
न होइन, कति पनि आम नागरिक उहाँले त्यो मैले यो नजिर आम नागरिक सरह रहनुहुन्छ र यो शैलीले एउटा नजिर स्थापित गरेको छ।
जसरी अरू थुनुवाहरू जसरी खाए। अब एउटा अरू चर्चा के छ, रासपा राष्ट्रिय स्वतन्त्र पार्टी उभरियो, धेरै एकदम चर्चा भयो, धेरै राम्रो मतले पनि भन्नुहोस् नेपालकै सबभन्दा मतलब नसोचेको मतले जित्नुभयो।
यिनीहरूको बिचमा यिनीहरूको काण्डहरू
तपाईँहरू मधेस विरोधी भनेर पनि यो रासपा त अब तपाईँ फेरि अन्यथा नलिनु होला, मेरो एउटा यो भोजपुरी रासपा त के हो, भोजपुरी भन्छ यी त मधेसियाको विरोधी पार्टी हो, यी पहाडियाको पार्टी हो, यी पहाडको पार्टी हो।
यो धन्यवाद यो प्रश्नको लागि एकदमै।
यसलाई फेरि यो चर्चा मलाई गर्नै पर्छ, किनभने
म यो सुन्नुहोस्, यो प्रश्नको लागि तपाईँलाई विशेष धन्यवाद, विशेष धन्यवाद।
यो खुलाइदिनुपर्छ तपाईँ।
म कसरी आज म खुलाउँछु। अहिले तपाईँकै यही कार्यक्रमको बिचमा मैले एउटा संवाद गरेँ, यहाँ पनि सशक्त रूपमा विद्रोह गरे युवाहरूले, जनमत र सिकेजीहरूको उदय भयो नयाँ शक्तिहरूको। यदि मधेस विरोधी कुनै पार्टी थियो भने यो हार्दिकता त्यो दलसँग र नयाँ शक्तिलाई यति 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 हार्दिक तरिकासँग सम्मान व्यक्त गर्थ्यो। यहाँ पनि विद्रोह सुरु भएको छ भन्थ्यो, भन्थेन होला। सिकेजीसँग मेरो त अझै कता कतै त अलि अन्तरङ्ग कुरा गर्नु पर्यो, गेटअप नि मिल्छ भन्नुहुन्छ सबैले। मैले म त्यही जोड्दैछु, म भन्दैछु,
होइन, चर्चा मलाई गर्न, किनभने धेरै मान्छेहरूको के छ, ए मैले कुरा गरेँ यी त मधेसियाको पार्टी होइन, मधेसको विरोधी पार्टी हो भनेर।
होइन होइन होइन, म त्यही त भन्दैछु। यदि त्यो थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सांसद केन्द्रीय सदस्यले यहाँ पनि सिकेजीहरूको उपस्थिति र हस्तक्षेप सशक्त छ है भन्थ्यो होला त, भन्थेन होला नि त। एक दुई, समावेशिताको सन्दर्भमा प्रश्नहरू छ हामीमा, मधेसको समावेशिता हामीमा। अब भन्नुहोस्, 2.5 वर्ष 3 वर्ष, 3 वर्ष न बल्ल पार्टी बनेको छ।
हजुर,
हामीले सङ्गठन विस्तारको क्रममा निरन्तर खटेका छौँ। हामी के चाहन्छौँ भने म एउटा चिज जोड्छु, यो तपाईँले मलाई अझै भावनात्मक कुरा गर्नुभयो। म अहिले होइन, काठमाडौँमा उहिले कहिले विद्रोह गरेको हो। मैले त्यहाँनिर रङका आधारमा, जातका आधारमा, थरका आधारमा र मधेसी भनेको शब्दका आधारमा विभेद हुँदाखेरि म काठमाडौँमा विद्रोह गर्ने मान्छे हुँ।
तपाईँ
म आफू स्वयं यो हुँदैन खबरदार भन्ने चिज। तपाईँ एउटा चिज याद गर्नुहोला, बालेनजीको क्याम्पेनमा म 3 महिनादेखि खटेको छु, 3 महिना अगाडिदेखि खटेको थिएँ, त्यो अभियानमा सँगै छु। र मधेससँग सम्बन्धित मुद्दाहरू हाम्रो प्रदेशका हाम्रो संयोजकलाई, महामन्त्रीहरूलाई भन्नुहोला, यहाँ छिस्रिक्क मधेसका केही मुद्दा उठ्ने बित्तिकै म हो, मेरो लागि पूर्व मेचीदेखि पश्चिम महाकाली बराबर हो, सबै बराबर हो। विभेद फेरि विभेद, गरिबीमा विभेद छ, कर्णालीमा पनि त विभेद छ, पहाडमा पनि त विभेद छ, गरिबीमा विभेद छ। तर त्यो मध्येमा पनि मेरो आँखाले के देखाएको छ भने कर्णाली भन्दा पनि विकट छ क्या यहाँ अलि अगाडिको।
यो रासपाका सांसद भनिराख्नु भएछ मधेसमा विभेद छ, विभेद छ।
कर्णाली विभेद छ, विभेद छ, कर्णालीमा भन्दा पनि विभेद छ। कहाँ मैले देखाएको छु नि यहाँको देहात एक एक गाउँ, यो बिचका 3 वर्षको बिचमा म मधेस चार्दै गर्दाखेरि कर्णालीको दूर दराज गाउँ, मेरो क्षेत्रको चेपाङ बस्तीमा भन्दा पनि यहाँको सामुदायिक स्कुल देखेको छु।
यो रासपाका सांसद ढकालजीले भनिराख्नु भएको छ मधेसमा विभेद छ, स्वीकार्नुहुन्छ?
विभेद छ, लोकतन्त्र आए पनि छ विभेद, यति चरम विभेद छ। विभेद मात्रै होइन, लोकतन्त्र मधेसमा आएकै छैन, सङ्घीयता मधेसमा आएकै छैन। नारामा र नेता बन्नका लागि आयो, गरिबी हटाउनको लागि र यो विभेद हटाउनको लागि आएको छैन। हजुर, मैले यहाँको मुसहर बस्ती देखेको छु, चमार बस्ती देखेको छु, बोलेको छु।
यसको पनि आवाज त तपाईँहरूले उठाइदिनु पर्यो नि।
मेरो सदनका भाषणहरू हेर्नुहोला, मैले सदनमा बोलेका अभिव्यक्ति हेर्नुहोला। मैले यहाँका मुसहर समुदाय, यहाँका दलित समुदाय, यहाँको विभेद र देहात बस्तीका आवाजहरू बोलेको छु। म देहात बस्ती, मैले जहिले पनि पार्टी सङ्गठन विस्तारको क्रममा मैले आफैले मेरा शुभेच्छुक साथीहरूलाई, मेरा पार्टीमा लाग्ने साथीहरूलाई मलाई राम्रा होटलमा होइन, देहातको गरिब बस्तीमा लैजानु, त्यहाँको आवाज जबकि जस्ताको तस्तै सदनमा पस्किन सक्यौँ, ताकि एउटा मधेसी नेताले पस्केको नहोस्, एउटा पहाडिया बच्चाले पस्कोस्, एउटा पहाडिया केटाले पस्कियोस्। किनकि 35 वर्ष मधेसको नारा भजाएर, मधेसी जनतालाई भजाएर गरिएको यो विकृत राजनीति, विकृत राजनीति। आज मधेसी समुदाय, मधेसको सामुदायिक स्कुल हेरौँ न के छ त त्यहाँ देखिन्छ बाबा। मैले भनिदिने गरेको छ यहाँका नेताहरूलाई, ठुला कुरा नगर्नुहोस् मेरो अगाडि, मैले देखाएको छु। मेरो बरु मेरो भुवा, मेरो दूरदराज पहाडको त्यो चेपाङ बस्तीको स्कुल बरु ठिकठाक होला, तपाईँको त्यति सुगम ठाउँको स्कुलको सामुदायिक स्कुलको हालत, यहाँको स्वास्थ्य चौकीहरूको हालत चरम चरम चरम, यहाँ त चरम विभेद छ।
रासपाको उसमा मधेस पनि छ,
छैन हजुर, छ। र अहिलेको महाधिवेशनमा, आउँदै गरेको महाधिवेशनमा सर्लक्क मधेस देखिने गरी हाम्रो महाधिवेशन हुन्छ, मधेस देखाउने गरी महाधिवेशन हुन्छ। यसैका लागि ल भन्नुहोस्, यो विभेद आज मलाई काट्न दिनुभयो, यो आरोप कुन चाहिँ पार्टीको केन्द्रीय समिति बैठक मधेसमा बसेको छ?
तपाईँहरूको बसेछ।
जलेश्वरमा बसेन पोहोर, म्यासेजका लागि हो, सन्देशका लागि हो। मधेसलाई हामी कति महत्त्व दिन्छौँ भनेर
त्यही मधेस विरोधी भन्छ, त्यसै कारण जलेश्वरमा तपाईँहरू बसेको।
देखायौँ, त्यहाँ देखायौँ हामी त्यही अनुसारको। त्यहाँबाट हामीलाई यो चिज मैले अहिले भने नि, राजनीतिक रूपमा मधेसको गरिबी, मधेसको विभेद भजाएर त्यो रूढिग्रस्त पुरानो दलबाट जसरी राजनीति गरियो, मधेसले मुक्ति पाएकै छैन। मधेसका मुक्तिका लागि युवा जागृत हुनैपर्छ।
अब यो बताउनुहोस्, तपाईँहरूको एउटा पार्टी भन्नुहोस्, एकाएक उभरेको पार्टी, मधेसको अवस्था, तपाईँ मधेसका अहिले पनि मधेसमा लोभी पापीहरू, म यो पर्सेन्टेज अगर कुरा अहिले त्यसबाट छुटकारा पाउन, त्यसको अभियानबाट बिना मासु दारूको भोटै हुँदैन मधेसमा।
आउनुहोस्,
अब रासपा त एकदम झगझगी भइरहेको अवस्थामा यस्तो चिर्नलाई ए यिनीहरू तिमीहरूलाई अलिकति टुक्रा दिएर भोलि त तिमीहरूलाई यस्तो चिर्न
म हात जोड्छु, म प्रणाम गर्छु सबै मधेसका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू। मत हाल्नलाई 1 मिनट लाग्छ मतपत्र समाते पछाडि, जम्मा 1 मिनट। त्यो 1 मिनटमा गर्ने गडबडीका कारणले गर्दा, त्यो 1 मिनटको प्रलोभनका कारणले गर्दा हामीले 35 वर्ष गुमायौँ। विकास मधेसको मेरो कल्पना छ, मेरो कल्पना छ, भौगोलिक हिसाबमा त हामी त समथर सुगममा छौँ नि त, यति उर्वर भूमि यहाँ छ नि त, यति मेहनती हातहरू यहाँ छ नि त, र यति इमान्दार नागरिकहरू। आज मधेसको अनुहारमा हाँसो काहीँ पनि छैन, आर्थिक उन्नयन नै छैन, आर्थिक गतिविधि चलायमान नै छैन र सुख नै छैन। त्यहाँ 1 मिनट मतपत्र समाते पछाडिको 1 मिनटको गडबडीले हाम्रो 35 वर्ष खाइदियो।
खाइदियो,
35 वर्षको बिचमा तपाईँले मन्त्री कति बनाउनु भयो, सांसद कति बनाउनु भयो, मेयर कति बनाउनु भयो, नेता कति बनाउनु भयो, कृपया तपाईँहरू एकचोटि उनीहरूको जीवनस्तर हेर्न गइदिनु होला। जो चप्पल लगाएर तपाईँकै गाउँ नजिक वरिपरिका घुमेका ती मसिया भन्नेहरूको दैनिकी कस्तो थियो, उनीहरूको आर्थिक हैसियत कस्तो थियो र अहिले के छ? तपाईँ हामीले गरेको 1 मिनटको गडबडी, जम्मा 1 मिनट मतपत्र, चुनावको दिनमा मतपत्र लिन जम्मा 1 मिनट लाग्छ, त्यो 1 मिनटको गडबडी कृपया एक दिनको ठोक्नुहोस्, ल्याउनुहोस्, ती भ्रष्टहरूले दिएको खाइदिनुहोस्, चुनाव वरिपरि लिएर आएर दियो भने पैसा दियो भने पनि लेखिदिनुहोस्, तर आउने चुनावमा त्यो 1 मिनट तपाईँलाई दबाब दिन्छ, थाहा छ मधेसमा त अझै कस्तो खालको दबाब हुन्छ, यहाँ मुखियाहरूको चल्छ, यहाँ ठेकदारहरूको चल्छ, भोट किनबेच ठेकदारहरू हुन्छन्, धम्काउलान् थर्काउलान्, केही हुनेवाला छैन। टक्क मतपत्र समातेपछि, टक्क मतपत्र समातेपछि 1 मिनट लाग्छ, ट्याक्क भोट हाल्ने, चट्ट लगाएर पट्याएर बाक्सामा खसाउने, तपाईँको ठेकदारले सोध्ला हालिस्, अँ हालेँ भन्ने, नो नो केही हुँदैन।
त्यो बेला विचार गर्नुहोस्। अब म हरिश ढकालजीसँग सोध्न चाहिरहेको छु। हरिश ढकालजी, भोलि तपाईँको गेटअप अहिले साधारण गेटअप, तपाईँ भन्नुभयो साधारण होटलमा बस्छु, भोलि तपाईँ पनि अब जसरी भोलिको दिनमा रासपा ठुलो पार्टी देशकै भइसकेपछि तपाईँहरू चेन्जिङ,
म राजनीतिमा नेता, ए रेकर्ड यो रेकर्ड आज मधेसको रेकर्डका लागि, यो विशेष गरी पहाडमा मलाई चिन्ने, मधेसमा चिनिया छैन होला म, यो रेकर्डको लागि कुनै एक दिन म विलासिता जीवनशैली र लग्जरी, ए महँगा कार, गाडी, घर काहीँ देख्नुभयो भने मलाई मधेसमा निषेध गर्नुहोला।
याद गर्नुहोस्, यो रेकर्ड हुन्छ, युट्युबबाट पनि, फेसबुकबाट, हाम्रो टिभीमा पनि यो रेकर्ड हुन्छ।
राजनीतिका माध्यमबाट फेरि मेरो व्यवसायिक जीवन त पहिल्यैबाट छु, कुनै एउटा सेक्टरमा म स्थापित भएको हो, त्योभन्दा बाहेक राजस्वमा लिएर कहीँ कतै आर्थिक प्रलोभनमा, कहीँ कतै आर्थिक प्रलोभनमा रहेर मैले राजनीतिक लाभबाट काहीँ मैले विलासी घर, बङ्गलो, गाडी एक मलाई निषेध गरिदिनुहोस्।
राजनीतिक उसबाट लाभ लिनुहुन्न।
दुई, यदि मधेसका मुद्दाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रखर र अग्रस्थानमा रहेन भने हामीलाई खबरदारी गरिदिनु होला। आज मधेसको पीडा भन्दै हुनुहुन्छ नि, म भुइँ मान्छे हो, म भुइँमा छु, आज पनि छु, भोलि पनि छु, पदीय दायित्वमा जहाँ हुँदा नि छु, जहिले पनि छु, म जोगी हुन आएको हो, ए ठुलो कहाँ के के होइन, म त सेवक बन्न आएको हो। सेवाको भावमा त्यो विलासिता हुँदैन। ए कहिले पो हो मेरो जीवनको पहिले नै उहिले भोगिसकेका कुराहरू होलान्, छैन, अब जोगी भाव छ। म के जोड्न चाहन्छु भने हामीले नारा अथवा भाषण धेरै सुन्यौँ र त्यो भाषणको आधारमा र केही प्रलोभनमा कहीँ कतै पद पाउँछु कि प्रलोभन छ, कहीँ कतै एक दिनको प्रलोभन छ, एक दिनको प्रलोभन अनेक छ, अनेक।
यहाँ त विभिन्न किसिमको वनको कोही भइहाल्छ, तिमीलाई अर्को चुनावमा सहयोग गर, अर्को पालि तिमीलाई यो दिन्छु, यो प्रलोभन।
वनको अध्यक्ष अर्को वडा अध्यक्ष मुखिया। यो प्रलोभनबाट यदि पहाडमा जागरण अभियान चल्या छ, मधेसमा पनि चल्या छ, तर मधेसमा अझै सशक्त चलेन भनेदेखि यिनीहरूले फेरि यिनीहरूकै चुनाव अर्कोपल्ट बनायो भने त त्यहाँनिर नयाँ शक्ति र युवाहरू अब राजनीतिबाट पाखा लाग्छन्, ए हुँदो रहन्छ, सकिँदो रहन्छ भन्ने हुन्छ। त्यो भयो भने यो देश अरू 35 वर्ष यिनीहरूको रजगजमा आउँछन्।
अब मधेसका युवालाई, खास गरेर मधेसका युवालाई जुन तपाईँले भन्नुभयो, मधेसका युवालाई रेडियो वीरगञ्जबाट पनि व्यापक सुन्ने कार्यक्रम हो, व्यापक सुन्ने मधेसका युवालाई अहिले पनि मधेस जागे छैन, अहिले पनि मधेसका युवालाई दासै सम्झिरहेछन् पुराना नेताहरू, उहाँहरूलाई के भन्नुहुन्छ त्यो युवा?
म सुन्नु होला अनलाइन मार्फत म पर्साको देहात गाउँबाट मलेसियामा गएर त्यहाँको कम्पनीमा काम गर्दै गरेको दाजुभाइ दिदीबहिनीहरू,
पर्सा मात्रै, पर्सा बारा रौतहट मधेस
म जोड्दैछु, म सबै जाँदैछु। रौतहटको दोरदराज देहात गाउँबाट कतारमा गैँची हान्दै गरेको दाजुभाइहरू लगायत मधेस, यो मधेसको सम्पूर्ण जिल्लाबाट जुन प्रवासमा दुःख गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ र तपाईँको त्यो दुःख, त्यो पसिना बगाउनु परेको विदेशमा परिवार विखण्डनको यो हालत कसले बनाएको? यिनीहरूले बनाएको। तपाईँले घरमा, हो थाहा छ मलाई यो चिर्न गाह्रो छ, घरमा आजबाट भोलिबाट सुरु गर्नुहोस् यिनीहरूको लागि खबरदारी। एक, प्रवासमा रहेका युवालाई आह्वान गरेँ। दुई, प्रलोभनमा, पदीय प्रलोभनमा यदि कहीँ कतै हुनुहुन्छ भने हाम्रो पार्टी नयाँ छ, हाम्रो सङ्गठनमा काम गर्छु भन्नेहरूका लागि अवसर प्रशस्त छ, सङ्गठन बनिसकेकै छैन, आउनुहोस्। म आह्वान गर्न चाहन्छु, तपाईँ इमान्दार भएर तपाईँको क्षमता अनुसारको पद सबै रेडी छ। त्यहाँ दासत्व अथवा त्यहाँ आरती उतार्न पर्छ एउटा पदका लागि, झोला बोक्न पर्छ, लगिन पर्छ, सबै गर्न पर्छ, सेवा सेवक जस्तो बन्न पर्छ।
झोला ढुन्नुपर्छ, तरकारी घरमा नेताहरूको लाने मेयरहरू यहाँका तरकारी ढुन्छन्,
20 वर्ष 25 वर्षसम्म होइन, आउनुहोस् भोलि 84का लागि आउनुहोस्, तपाईँको लागि त्यहाँ तयार छ।
तर इमान्दारिताका साथ।
इमान्दारिता र क्षमता दुईटा, इमान्दारिता र क्षमतासहित आउनुहोस्। तपाईँको समाज निर्माणका लागि, त्यो समाज निर्माणका लागि पहिलो अगुवा तपाईँ हो। यो बुझाउनु पर्ने छ आज मधेसका दाजुभाइहरू, सबभन्दा ठुलो पद नागरिक हो, सबभन्दा ठुलो पद नागरिक हो।
हजुर
त्यो पद मेरो सांसद पद 5 वर्षसम्मको लागि मात्रै हो, यो अस्थायी हो।
हजुर,
मधेसले के बुझेन? त्यो नागरिक पदको विरासतै बुझेन। नेपालका युवाले विगतमा के बुझेनन्? त्यो नागरिक पदको विरासत नै बुझेनन्। मेरो पद त अब जम्मा 3 वर्ष बाँकी छ। यो पदको वैभव देखाएर नागरिकमाथि जसले अत्याचार गर्यो नि, उनीहरूलाई नागरिक पदमा उनीहरूले सम्मानै गरेनन्। मधेसका युवा साथीहरू, त्यो नागरिक पदको सम्मान गरौँ, आत्मसम्मानका साथ आफ्नो टोल छिमेक। तिनवटा आह्वान गर्छु आज तपाईँको लोकप्रिय कार्यक्रम मार्फत।
ल ल ल गरी
एक, सामुदायिक स्कुलमा हप्तामा एकचोटि युवाहरू पुगिदिनुहोस्। त्यहाँ हाजिरी छैन, त्यहाँ तलब खाइराखेको छ कसैले, खबरदारी गर्नुहोस्, आफ्नो सोसल मिडियामा लेख्नुहोस्। त्यहाँको दिवा खाजामा घोटाला छ, त्यो घोटालाको विरुद्धमा लेख्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्। सामुदायिक स्कुलभित्र, यहाँ त मधेसमा त अर्को छ फेरि, एकजना विद्यार्थीलाई 4वटा स्कुलमा भर्ना छ। जान्दछु मधेस, जानेको रहेछु नि मैले मधेस, हो, त्यसको खबरदारी गर्नुहोस्।
हो,
सामुदायिक स्कुलमा जानुहोस्, भोलिबाट जानुहोस्, तपाईँको समाज निर्माणको लागि चालिएको यो अभियानमा सामेल हुनुहोस्। एक, सामुदायिक स्कुलमा नियमित जानुहोस्, त्यहाँ खबरदारी गर्नुहोस्। एक। दुई, स्वास्थ्य चौकीहरू 97 किसिमको औषधि राज्यले पठाउँछ, त्यो औषधि बाटामा हराएको छ, त्यो औषधि त्यहाँबाट कता क्लिनिकतिर पुगेको छ, त्यो सामुदायिक स्वास्थ्य केन्द्रहरूमा पुग्नुहोस् र त्यहाँ निगरानी गर्नुहोस्। त्यहाँको गुणस्तर सेवा विस्तारका लागि खबरदारी गर्नुहोस्। त्यहाँ भएको चरम दुरुपयोगको तपाईँ सशक्त आवाज उठाउनुहोस्। दुई। तिन, तपाईँको पालिकाको बजेट कति हो, वार्षिक बजेट, र तपाईँको वडामा आएको बजेट कति हो, सङ्घीय बजेट, प्रादेशिक बजेट र पालिकाको बजेट, यसका कार्यान्वयनका पाटाहरू के के भएका छन्, गडबडी कहाँ कहाँ भएको छ, ठेकदारसँग नेताको सेटिङ कहाँ छ, खबरदारी गर्नुहोस्। त्यहाँ खबरदारी गर्नुहोस् र तपाईँको क्षेत्रमा भएको निर्माण आयोजनाको ढिलासुस्तीमा खबरदारी गर्नुहोस्। यो तिनवटा काम गर्नुहोस्।
तिनवटा आज आह्वान गर्नु।
आह्वान गरेँ, यो तिनवटा चिज काम गर्नुहोस्। तपाईँलाई त्यहाँको कुनै नाइके मुखियाले, त्यहाँको दलालहरूले, त्यहाँको ठेकदारहरूले कसैले तपाईँलाई धरपकड गर्यो भने हरि ढकाल आज भनेको छ, यो मधेसमा, म विशेष गरी मधेसमा तपाईँको घरमा तपाईँको संरक्षणको लागि म तपाईँको घरमा आउँछु। त्यो प्रशासनिक इलाका र त्यो कार्यालयमा म पुग्छु। मेरो नम्बर 9851164168।
अब हरि हजुर
फेरि मेरो 98 युवा साथीहरू, त्यो विद्रोह गर्दा मैले भनेको तिनवटा, त्यो विद्रोह गर्दा कसैले तपाईँलाई धरपकड गर्यो भने यो देशको सङ्घीय सांसदको नम्बर आम नागरिक मधेसी युवाहरूलाई दिएको छु, 9851164168। यो नम्बर यदि कथम कदाचित उठेन भने 9765 200 200 हेलो हरि, यो दुईटा नम्बरमा फोन गर्नुहोस्, म तपाईँबाट छु।
एकदम फोन उठ्छ, फोन उठ्छ।
उठ्छ, रेस्पोन्स हुन्छ, सदनभित्र भए बेला नउठ्ला तर म रेस्पोन्स गर्छु।
अब
भएन भने, उठेन भने मलाई यो नम्बरहरूमा वाट्सएप गर्नु होला।
वाट्सएप गरिदिनु। ल अब खास गरेर अब समयको पनि पाबन्दी छ। मधेस किसानको लागि उर्वर भूमि, तपाईँ चितवनको आफै हुनुहुन्छ। मधेसमा अहिले गहुँ छर्ने काम भइरहेछ, बिउको लागि हाहाकार छ, मलको लागि हाहाकार छ, नेताको पार्टीको कार्यकर्तालाई मल सहजै पाइरहेछ, नागरिकलाई पाउँदैन।
मलको लागि नागरिकले पाउँदैन। सदनमा मैले एउटा भिडियो क्लिप म अब त्यो तपाईँले जोड्नु होला, मैले सदनमा मैले पोर्ताका यही विषयमा मैले किसानको विषय उठाएको थिएँ, मलबिउका विषय उठाएको थिएँ र मैले भनेको थिएँ कृषि मन्त्रीलाई, तपाईँ एकचोटि त्यो मलको लाइनमा म कृषि मन्त्री हो भनेर पुग्नुहोस्, मेरो चुनौती।
खास गरेर यो किसानको लागि के भन्नुहुन्छ तपाईँ? अहिले पनि गाउँ गाउँबाट फोन गर्छ ध्रुवजी,
मैले यही शब्दै यही लगाएको थिएँ। हाम्रो अहिले 32 अर्ब, 34-35 अर्बको मलको अनुदान पनि घटाएर 32 अर्बमा ल्याइसके यिनीहरूले, सरी अहिले त 28 अर्ब छ, घट्दै घट्दै आएर मलको चरम अभाव छ, बिउ बिजन छैन र अर्को अझै त्यति दुःख गरेर खनी खोस्री गरेर उत्पादन पनि बजार छैन यिनीहरूका कारणले। यही विद्रोह सम्झिनुहोस् न, यसलाई नै विद्रोह बनाउनुहोस्, किसान जाग्नुहोस्, किसान आन्दोलन छेड्नुहोस्। त्यसका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसको किसान आन्दोलन छेडियो भने त्यसको अग्रपङ्क्तिमा अगाडि हुन्छ।
अब यसको मतलब मधेस जागरणमा तपाईँहरू अब जागिसक्नु भएको छ, अब चुप लागेर बस्नुहुन्न।
लाग्ने हो, लाग्ने हो, लाग्ने हो, हुँदैन, बसेकै छैन। किनभने यो अभियान सुरु भएपछि पार्टी उदय पश्चात सदन कस्तो हुँदो रहेछ देखायौँ। सरकारमा छोटो समय बस्दाखेरि सञ्चालन, सत्ता सञ्चालन होला, खैर यिनीहरूको चङ्गुलमा त हामी फस्यौँ, तर त्यहाँ फस्दै गर्दा सरकार सञ्चालन कसरी हुँदो रहेछ हाम्रा मन्त्रीहरूले देखाउनु भयो। भनेको केही अध्याय सुरु गरेका छौँ। हामीलाई सिर्जना, हामी गडबडी, यदि हामीले कहीँ कतै गडबडी गऱ्यो भने खबरदारी अझै विशेष गरी मधेसले सृजनात्मक खबरदारी गरोस्
अब अन्तमा हजुर, अब एउटा कुरा, अब तपाईँहरूले कहीँ न कहीँ भित्रबाट प्रश्न छैन कि हामीलाई गृहमन्त्री बन्नु पर्दैन थिए?
पर्थ्यो। किनभने नि ठाउँ त्यहीँ थियो, सकिएन, समय छोटो भयो। यी महाभ्रष्टहरूको त्यो कहाँ कहाँ हराएका फाइलहरू खोज्नलाई
यिनीहरूको प्लानिङ पहिलादेखि यस्तो हुँदो रहेछ भने तपाईँहरू सङ्केत थियो कि थिएन?
होइन, सङ्केत त थियो, तर कस्तो भइदियो भने केही गर्न सकिन्छ भन्ने हुटुटी त्यो त थियो नि त हाम्रो।
स्पिडमा धेरै स्पिड आयो, त्यसै
स्पिडमा धेरै स्पिड, बेचैन झा समातिएको भोलिपल्ट होइन यो सरकार चाहिँ उथल पुथल भएको, केही पनि हुन्थेन नि।
त्यो नसमातेको भए आज यो
बेचैन झा समातिएको भोलिपल्ट हो सर।
धेरै राम्रो कुरा र मधेसका लागि धेरै राम्रो कुरा। अब अन्तमा
हजुर,
मधेसका खास गरेर म वीरगन्जकै कुरा गर्छु, राष्ट्रिय कुरा तहरू त अब वीरगन्जकैमा खास गरेर पर्सा बारा मधेसकै कुरा।
यो नगरी, यो वीरगन्ज नगरी म अझै वीरगन्जमै आज केन्द्रीय सबै कुरा गऱ्यौँ। वीरगन्ज नगरी हेर्नुहोस् त, पञ्चायतकालभन्दा अगाडिदेखिको यो त व्यावसायिक नगरी हो नि। हिजोको दिनको वीरगन्जको व्यवसाय र आजको वीरगन्जको व्यवसाय, हिजोको दिनको यहाँको गतिविधि र आजको व्यावसायिक गतिविधि क्षयीकरण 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 हुँदै गएको छ। कहाँ जुन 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 प्रदेशले, जुन जिल्लाले देशका लागि सबैभन्दा धेरै राजस्व दिन्छ, राजस्व काठमाडौँले बुझ्छ, यहाँ हुनपर्ने काम हुँदैन भनेको यो विभेदमा वीरगन्ज पनि परेको छ। वीरगन्जवासी दाजुभाइ त
वीरगन्ज आउँदा याद हो कि काठमाडौँ जाँदा पनि याद हुन्छ?
म तथ्य दिएर बोल्छु नि, नेपालको नीति मन्थन डाक्टर स्वर्णिम वाग्लेलाई लिएर आएर अर्थतन्त्रको आर्थिक क्षेत्र कसरी चलायमान गर्न सकिन्छ भनेर नीति मन्थन कहाँ गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले?
होइन, आज जसरी वीरगन्जका त्यो म कार्यक्रममा गएको थिएँ, म आफै गएँ।
वीरगन्जमा गर्यो नि। हामीलाई कस्तो भन्यो नि, अनेक अनेक यहीँ वीरगन्जमा गरेको होइन, कुन चाहिँ पार्टीले वीरगन्जको आर्थिक अवस्था र समग्र आर्थिक क्षेत्रलाई चलायमान गर्न सकिन्छ, कसरी सकिन्छ भनेर कार्यक्रम र नीति मन्थन आजसम्म कसैले गरेको छ वीरगन्जमा? हामीले गऱ्यौँ यही बिचमा, यति छोटो समयमा। दाजुभाइ दिदीबहिनीहरू, मेरो हार्दिक अपिल छ, यो अभियानमा सामेल हौँ, इमानका साथ निर्भीक भएर यस्तो विद्रोह गरौँ जुन विद्रोह एक मिनटमा खेला खत्तम हुने विद्रोह छ, त्यो विद्रोह मत परिवर्तनको विद्रोह, त्यो अभियानमा सामेल हौँ। ठुल्ठुला क्रान्ति र हतियारहरू विगतमा उठे, त्यो हतियार अब मतपत्रको हतियार, त्यो मतपत्र रूपी हतियारमा रूपान्तरण गरौँ। मत परिवर्तनको यो अभियान महाअभियानमा सामेल हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको भ्रष्टाचार विरुद्धको महाअभियान र सुशासन प्रवर्धनको यो महाअभियानमा समग्र मधेस नै सामेल हौँ।
अब धेरै धेरै एउटा सानो कुरा तपाईँ बताइदिनुहोस्, वीरगन्जवासी यो टिभी रेडियोबाट सुनिराख्नु भएको छ, सहकारी पीडित वीरगन्जवासीका सहकारी पीडितको बारेमा हरीश ढकालजी।
तपाईँहरूको त्यो अपचलन भएको रकम फिर्ता गर्नका लागि हामीले एक वर्षदेखि गरेको काम यिनीहरूले, यो सरकारहरूले सुनवाई नै गरेन, सदनमा बोलेको चिज सुनेन। यसपटक यो बहस राष्ट्रव्यापी बन्दै गर्दा सहकारी पीडितका मुद्दाहरूको त्यो आन्दोलनको जिम्मा पनि हाम्रो नेतृत्वमा आएको छ भने पछाडि अब सदनमा तपाईँहरूको आवाज झन बुलन्द हुन्छ, सशक्त हुन्छ। यो आन्दोलन तपाईँ सहकारी पीडितको रकम फिर्ता नभएसम्म यो मुभमेन्ट र यो आन्दोलन रोकिँदैन।
यो हरीश ढकालजी भनेर नत्र भोलि रवि लामिछाने छुटिराख्नु भएको छ माने कानुनबाट उहाँ निर्दोष भएर चाहे जे भएर अगर छुटिराख्नु भएको छ त अब तपाईँहरू कानमा तेल हालेर बस्नुहुन्छ कि यो तपाईँहरूको लागि पनि अग्नि परीक्षा हो?
रवि लामिछानेको भोलिपल्टबाट सकिन्छ कि भन्ने छ सबैलाई, जे भए पनि होइन, सदन खुल्न दिनुहोस्। यिनीहरूले सदन खुल्न विलम्ब गरेका छन्। सहकारी पीडितको ती आवाजहरू सदनमा कसरी गुन्जयमान हुन्छन् सदन खुलेपछि देखाउनेछौँ।
किनभने अहिले सहकारी पीडितलाई पनि उचाल्ने काम भित्रभित्र भइरहेछ, त्यसकारण
भइराखेको छ, के गरे के सदन खुलोस्, सदन खुले पछाडि
त्यो सहकारी पीडितको पनि पैसा दिलाउने काम तपाईँहरू गर्नुहुन्छ।
हामी त्यो आन्दोलनको नेतृत्व गरिराखेका छौँ।
हस्, धन्यवाद तपाईँ व्यस्त समय।
धन्यवाद हजुर, तपाईँको लोकप्रिय कार्यक्रममा बोलाउनु भयो, मधेसमा हाम्रा धारणाहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, टिभी वीरगंज, रेडियो वीरगंज अपने देखनी सुननी और हमन के रासपा के आज मधेश के बारे में ये लोग के का धारणा में बड़ा चर्चा लगा, रासपा तो मधेश विरोधी है, लेकिन बहुत जल्द अब 10-11 दिन बाद अब कुछ ना कुछ न्याय और यहाँ के कहनी है कि हमार विश्वस्त बा, खास करके सहकारी पीड़ित के भी पैसा दिवाए के यहाँ काम करेम कह के यहाँ वचनबद्धता भी देनी है। और मधेश के युवा खास करके कहतनी अब भ्रष्टाचार दलाल दूसरा के झोरा ढोए वाला काम छोड़ी सशक्त विचार विवेक प्रयोग करके आगे बढ़ी, ये कहत हम कार्यक्रम से विदा लेतनी। नमस्ते, अपने के जय हो।